साथीहरू, केही दिन अगाडि चाहिँ एमालेको घोषणा पत्र हेरेको, त्यसमा चाहिँ 18 देखि 28 वर्षका सम्पूर्ण नेपालीहरूलाई चाहिँ 10 जिबी डाटा चाहिँ फ्री दिने भन्ने घोषणापत्रमा रहेछ। यो एजेन्डा भनेको एक प्रकारको यी युवाहरूको भविष्य बनाउने यानि कि लाइफ बनाउने भन्दा पनि भविष्य अथवा फ्युचर अन्धकारतिर धकल्ने एजेन्डा भन्दा फरक पर्दैन साथीहरू। किन भन्नुहुन्छ भने 18 देखि 28 वर्षको उमेर भनेको या त कुनै चिज हासिल गर्दै गरेको उमेर हो, या त कुनै चिज हासिल गर्नको लागि खटिएको हुन्छ। अब यो समयमा एमाले चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ 10 जिबी डाटा फ्री गरेर चाहिँ अनि यो समूहका उमेरका व्यक्तिहरू चाहिँ दिनभरि त्यो डाटा मात्रै युज गरेर बसेर अनि देशको प्रगति कहिले हुने, यानि कि देशको बारेमा सोच्ने चाहिँ कहिले? साथीहरू, म तपाईँलाई जानकारी गराउन चाहन्छु, एमाले मात्र होइन, यी पुराना राजनैतिक दलहरूले युवाहरूलाई फसाउनका लागि यस्ता लोभ लाग्दा एजेन्डाहरू देखाएर चाहिँ भोट कम ल्याएर चाहिँ पछि चाहिँ देशमा भाँड भैलो मचाउला भनेर एजेन्डाहरू राखेको हुन्छ साथीहरू। अनि हामी नेपालीहरू पनि के अब हामी 10 जिबी डाटामा चाहिँ हाम्रो भोट बिक्री गर्छौँ त? यो भुलेर पनि नगर्नु होला साथीहरू। यस्तो गल्तीहरू हामीले पहिलेदेखि नै गर्दै आएका छौँ। फेरि मासु भात, फेरि पेट्रोल डिजल, फेरि पैसा लिँदै गर्दा आज देशको यो स्थिति भएको छ, तपाईँले देखिसक्नु भएको छ। अझै के एजेन्डा छ भने विदेशमा जानेलाई 5000 हो कि 10,000 दिने भन्ने कुरा आएको छ। हाम्रो भोट के हाम्रो परिवारलाई छोडेर हामीलाई विदेश पठाऊ र हामीलाई पैसा देऊ भन्नको लागि हो? यो कदापि होइन साथीहरू। हाम्रो भोट भनेको हाम्रो देश बनाओस्, हाम्रो पुस्ताहरू र हाम्रो आउने पुस्ताहरू देशमै बस्ने वातावरण बनाओस्, देशमै रोजगारी सिर्जना होस्, देशमै हामीले आफ्नो परिवारसँग बस्न पाओस् भन्ने हाम्रो माग हो। हामीलाई विदेश पठाउन 10,000 5,000 दिन हामीलाई चाहिएको छैन। यिनीहरूले हाम्रो भोट कम ल्याउनको लागि अथवा हाम्रो भोट लिनको लागि विभिन्न लोभ लालच देखाएर चाहिँ हाम्रो भोट लिन सक्छन्। यस्ता लोभ लालचमा नफस्दिनु होला। अहिले देशले परिवर्तन मागेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। अहिले हुनहार युवाहरू देश बनाउँछु भनेर आएका छन्। यिनीहरूलाई गुमाउनु भनेको हामीले हाम्रो फ्युचर गुमाउनु जस्तै हो। त्यसैले सम्पूर्ण नेपालीहरूलाई म एउटै अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई म बार बार भन्दै आएको छु, तपाईँहरू यी पुराना पार्टीहरूका एजेन्डा सुनेर, यी पुराना पार्टीहरूका भिजन सुनेर नअगमक्किनु होला, नलोभिनु होला, नडगमगाउनु होला होइन। यिनीहरूले 30-35 वर्षदेखि नै हामीलाई यस्तै भिजन, यस्तै एजेन्डाहरू सुनाएर चाहिँ आज हामीले आफ्नो परिवारसँग बस्न पाएका छैनौँ, हामीले आफ्नो देशमा बस्न पाएका छैनौँ। आज न देशमा विद्यार्थी छ, न देशमा युवा छन्, न देशमा जोस जाँगर भएका व्यक्तिहरू छन्। त्यसैले मेरो एउटै अनुरोध हो, झाडे पातै यी पुराना राजनीतिक दलका एजेन्डा सुनेर, भिजन सुनेर लोभ लालचमा फसेर चाहिँ आफ्नो भोट चाहिँ यिनीहरूलाई नदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। जय देश, जय रवि।